नमस्ते, म डाक्टर लता श्रेष्ठ, इन्फर्टिलिटी स्पेसलिस्ट। अहिले म वात्सल्य नेचुरल आइभीएफ नक्साल ब्रान्चमा कार्यरत छु। वैदेशिक रोजगारमा जाने पुरुषहरूमा मुख्यतया यसरी बाँझोपनको समस्या देखिनुमा एउटा दुईवटा प्रमुख कारणहरू छन्। सबैभन्दा प्रथम त श्रीमान र श्रीमती सँगै बस्ने अवधि नपुग्ने हुनाले होइन, कुनै पनि जोडी जसको चाहिँ अब विवाह भइसक्यो र उहाँहरू सँगै बस्नुहुन्छ, उहाँहरूले मिनिमम पनि 35 वर्षभन्दा कम उमेरको जोडीले चाहिँ एक वर्षसम्म पनि सँगै बसेर हप्तामा 2देखि 3 पटक पनि नियमित सम्पर्क राख्दाखेरि पनि बच्चा भइरहेको छैन भने अनि मात्र हामी त्यसलाई चाहिँ होइन बाँझोपनको समस्या भएको हो कि भनेर फर्दर इन्भेस्टिगेसनहरू गर्छौँ। सो यो टाइम पिरियड नै अब छोटो हुनाले होइन, धेरै जसो त अब विवाह गर्नुहुन्छ, एक महिना 2 महिना बस्नुहुन्छ, विदेश गइहाल्नुहुन्छ। अनि सँगै भेट्दाखेरि पनि हामीले नर्मली हाम्रो ओपिडीमा बिरामीहरूसँग इन्टरभ्यू लिँदाखेरि थाहा पाएको, कसै कसै चाहिँ अब वर्षमा एकपटक भेट्ने, अब 2 वर्षमा एकपटक, कसै कसैको त 4-5 वर्षमा एकपटक मात्रै भेट्ने हुन्छ। र ठ्याक्क त्यो भेट्दाखेरि पनि अब महिलाको चाहिँ यो इन्टायर मन्थभरिमा जम्मा एकचोटि मात्रै एउटा अन्डा उत्पादन हुन्छ। त्यो पनि महिनावारी भएको 10देखि 18 दिनको बिचमा कुनै पनि समयमा अन्डा निष्कासन हुनसक्छ र त्यो अन्डा चाहिँ जम्मा 12देखि 24 आवर्स मात्रै एक्टिभ हुन्छ कि त्यसपछि उसको त्यो अन्डा निष्क्रिय भएर जान्छ। त्यो ठ्याक्क त्यो पिरियडमा श्रीमान श्रीमतीको भेट भएन भने अब गर्भधारण गर्नलाई चाहिँ सम्भव छैन। सो सबैभन्दा प्रमुख चाहिँ सँगै बस्ने टाइम अवधि एकदमै छोटो भएकोले र इरेगुलर इन्टरकोर्स हुने भएकोले गर्दाखेरि चाहिँ त्यो विदेश जाने पुरुषहरूमा अब त्यो कपल्समा होइन निसन्तानपनको समस्या देखियो। अब अर्को सेकेन्ड प्रमुख रिजन भनेको चाहिँ स्ट्रेस भनौँ न। अब विदेश गए पछाडि खानपिनदेखि लिएर अनि तपाईँको डेली स्लिपको आवर्स कति छ होइन, तपाईँ कस्तो वातावरणमा काम गर्नुहुन्छ। अब धेरै जसो विदेश जाने पुरुषहरू चाहिँ एकदमै गर्मी के अरे वातावरणमा होइन, आउटडोर्स, अफिसभित्रभन्दा पनि बाहिर काम गर्ने हुनाले गर्दाखेरि शरीरको तापक्रम बढ्ने हुनाले त्यसले गर्दाखेरि पनि तपाईँको शुक्रकीटको प्रोडक्सनमा चाहिँ कमी आउने गर्दछ। अर्को कुरा चाहिँ स्ट्रेसले त हाम्रो बडीमा थुप्रै किसिमको हार्मफुल के भन्छ त्यसलाई फ्री रेडिकल्सहरू उत्पादन गराउँछ होइन। यो फ्री रेडिकल्सहरूले पनि हाम्रो नर्मल स्पर्म सेल्सहरूलाई ड्यामेज गर्दै जान्छ। र अब अर्को कारण भन्नुपर्दाखेरि चाहिँ डायट पनि भयो। बाहिर गएर अब तपाईँले कस्तो खालको डायट लिँदै हुनुहुन्छ होइन, ब्यालेन्स डायट लिनुभएको छ कि छैन, तपाईँले स्मोकिङ गर्नुहुन्छ कि, तपाईँको एल्कोहल कन्जम्सन कति छ, यी सबै कुराहरूले चाहिँ विदेश जाने पुरुषहरूमा चाहिँ बाँझोपनको समस्या ल्याएको देखिन्छ। सो तपाईँले नर्मल मेल पुरुषको एनाटोमी हेर्नुभयो भने पनि महिलाहरूको डिम्ब उत्पादन गर्ने, एग प्रोडक्सन गर्ने ओभरिजहरू, डिम्बाशय चाहिँ तपाईँको शरीरभित्र हुन्छ कि, पेल्भिक क्याभिटी भन्छ होइन, शरीरभित्र हुन्छ। तर पुरुषहरूको चाहिँ यो शुक्रकीट प्रोडक्सन गर्ने जुन हाम्रो अन्डकोश हुन्छ शरीरदेखि बाहिर हुन्छ नि त। सो नेचरले नै त्यसरी बनाएको छ कि तपाईँको बडी टेम्परेचरभन्दा एटलिस्ट मिनिमम पनि 5 डिग्री चाहिँ तपाईँको अन्डकोशको टेम्परेचर चाहिँ कम हुन्छ कि, शीतल हुनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको यो अन्डकोशको टेम्परेचर एक किसिमको मेन्टेन हुनुपर्छ, जसमा चाहिँ तपाईँको शुक्रकीटको प्रोडक्सन हुन्छ नि रेगुलरली र हेल्दी म्यानरमा हुन्छ। कुनै पनि टाइममा विभिन्न कारणहरू जस्तै कि अब नम्बर 1 त अब गर्मी ठाउँमा काम गर्दै हुनुहुन्छ भने, अर्को तपाईँले टाइट अन्डरवेयर्सहरू युज गर्नुहुन्छ भने, र अर्को एउटा कन्डिसन हुन्छ भ्यारिकोसेल भन्ने, त्यसमा चाहिँ अन्डकोश वरिपरिको रगतको नसाहरू फुल्लिएर त्यसमा चाहिँ रक्त सञ्चार एकदमै धेरै हुन जान्छ। त्यसले गर्दाखेरि अन्डकोशको टेम्परेचर बढेर आउँछ। त्यसले चाहिँ डाइरेक्ट तपाईँको शुक्रकीट प्रोडक्सनमा चाहिँ एकदमै नराम्रो असर गर्छ र शुक्रकीटको मात्राहरू कमी हुने, यसको चालमा कमी आउने र बनेको शुक्रकीटहरू पनि नर्मल हुन्छ नि, बनोट भएको नभएको एबनर्मल मोर्फोलोजी भन्छ त्यसलाई, त्यस किसिमको शुक्रकीटहरू धेरै हुनाले गर्दाखेरि तपाईँको सन्तान उत्पादन गर्ने क्षमतामा ह्रास आउन जान्छ। छोरी मान्छेहरूको चाहिँ आमाको पेटमा हुँदाखेरि नै अब उसले जन्मेपछि आफ्नो उमेरभरि, आफ्नो जीवनकालभरि कतिवटा अन्डा उत्पादन गर्ने हो त भनेर त्यो एउटा फिक्स नम्बर हुन्छ कि तपाईँको ब्याङ्कमा एउटा फिक्स्ड अमाउन्ट तपाईँले जम्मा गर्नुभएको छ र एभ्री मन्थ चाहिँ तपाईँ खर्च गर्दै जाँदै हुनुहुन्छ होइन। त्यसरी नै तपाईँको महिनावारी हुन सुरु भएपछि हरेक महिना चाहिँ तपाईँको अन्डाहरू हुन्छ नि खर्च हुँदै हुँदै जान्छ, सके पछाडि तपाईँलाई मेनोपज हुने हो। तर पुरुषहरूमा चाहिँ त्यस्तो देखिँदैन। पुरुषहरूमा 40 इयर्ससम्म, उमेरको हदको कुरा गर्दाखेरि चाहिँ 40 इयर्ससम्म नर्मल स्पर्म प्रोडक्सन हुन्छ होइन। तर अब तपाईँलाई कुनै पनि किसिमको रोग छ, जस्तै कि डायबिटिज भयो, हाइपरटेन्सन भयो होइन, अनि एकदमै अत्याधिक मोटोपना छ र तपाईँले कुनै किसिमको एक्सटर्नल हर्मोन्सहरू लिइरहनु भएको छ भने चाहिँ तपाईँको स्पर्म प्रोडक्सनमा ह्रास आउन जान्छ। नभए चाहिँ पुरुषहरूमा चाहिँ एउटा सिङ्गल सेलबाट एउटा पूर्ण रूपले विकसित शुक्रकीट प्रोडक्सन हुन चाहिँ मिनिमम पनि 70 डेज लाग्छ र यो उहाँहरूको लाइफ लङभरि नै हुन्छ नि उत्पादन हुनसक्छ। 40 इयर्ससम्म चाहिँ एकदमै गुड प्रोडक्सन हुन्छ। आफ्टर 40 इयर्स चाहिँ बिस्तारै हुन्छ कमी हुँदै आउन जान्छ। लाइफस्टाइल चाहिँ अहिलेको हाम्रो जुन मोडर्न एज छ नि, त्यसमा one of the most important reason होला कि इन्फर्टिलिटीको होइन। नम्बर वान लाइफस्टाइल भन्नाले अब हाम्रो विवाह गर्ने टाइम पनि त ढिलो ढिलो हुँदैछ नि होइन। अहिले कुनै पनि यङ कपल्सहरू 20-22 वर्षमै तपाईँको बिहा गरेर फ्यामिली स्टार्ट गर्न चाहँदैन होइन। र सँगसँगै अब पहिला पहिला जस्तै फिजिकल्ली भन्दा पनि मेन्टली हुन्छ नि धेरै काम गर्ने हामी भइसक्यौँ क्या। एउटा डेस्कमा बस्ने, पेपर वर्क्सहरू गर्ने होइन, अनि मल्टिमिडियाहरू धेरै युज गर्ने, सो फिजिकल वर्क चाहिँ कम भएको छ। त्यसले गर्दाखेरि धेरैजनामा अनि डायट पनि अर्को कुरा होइन, जङ्क फुडहरू धेरै खाने हामीहरू। अब पहिला पहिला सबैको घरमा करेसा बारी हुन्थ्यो, तरकारी आफै उत्पादन गरेर खाने, अहिले किनेर खाने बानी भयो होइन, खानेकुराहरूमा पनि शुद्धता छैन। त्यसपछि लाइफस्टाइल पनि अनहेल्दी, 11-12 बजीसम्म मोबाइल चलाएर बस्यो होइन, फिल्म हेऱ्यो रातभरि, अनि स्लिप आवर्स पनि पुग्या हुँदैन, त्यसले गर्दाखेरि स्ट्रेस बढ्छ। अनि डायट, इन्भाइरोमेन्ट यो सबैले गर्दाखेरि ओबेसिटी भन्छ नि, मोटोपना, अहिलेको मान्छेहरूमा मोटोपनाको पनि धेरै प्रब्लम छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू सबै फ्याक्टर्सहरूले मिलेर डाइरेक्टली तपाईँको हर्मोन इम्ब्यालेन्स गराउँछ कि। हर्मोनल इम्ब्यालेन्स हुने बित्तिकै तपाईँको जुन सही रूपमा एग्स होस् या स्पर्म्स प्रोडक्सन हुनुपर्ने हो, त्यो चाहिँ डाइरेक्टली कम हुँदै हुँदै आउँछ। सो सबैभन्दा फर्स्ट अफ अल हामीले ट्रिटमेन्ट जानुभन्दा पनि जहिले पनि आफ्नो लाइफस्टाइल, डायट होइन, फिजिकल एक्टिभिटीहरू यो सबै चाहिँ मोडिफाई गर्नै पर्छ। त्यो चाहिँ तपाईँको उपचारमा हुन्छ नि नम्बर वान फर्स्ट स्टेप हो। अब थुप्रै जेनेटिक डिजिजहरू पनि हुन्छन् होइन। जेनेटिक डिजिजहरूमा चाहिँ अब क्लाइनफेल्टर सिन्ड्रोमहरू भन्छ। यिनीहरू अब सिम्पल भाषामा बुझाउँदाखेरि चाहिँ तपाईँको वंशाणुगत कुनै कुनै डिजिजेसहरू हुन्छ, अथवा तपाईँ आमाको पेटमा हुँदाखेरि जुन बेला तपाईँको सबै अङ्ग विकास भइरहेको हुन्छ गर्भ अवस्थामा, त्यति बेला पनि कुनै हार्मफुल केही नराम्रो असर भइहाल्यो, डिस्टर्बेन्स भयो कुनै किसिमको भने त्यसमा म्युटेसनहरू आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँको स्पर्म प्रोडक्सन हुन्छ नि जन्मजातै त्यो क्षमता नभएको खालको समस्या पनि आउन सक्छ। अनि अर्को कुरा चाहिँ विभिन्न किसिमका यस्ता इन्फेक्सनहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ जुन यो वीर्य नली हुन्छ बाहिर निस्किने, त्यसको बाटोहरू अवरुद्ध हुने होइन, त्यसले गर्दाखेरि स्पर्म प्रोडक्सन हुन्छ तर बाहिर निस्किन सकिरहेको हुँदैन। अब अरू पनि विभिन्न किसिमको सानातिना समस्याहरू छन् जसले गर्दाखेरि चाहिँ स्पर्म प्रोडक्सन भए पनि उचित मात्रामा बाहिर निक्लिन सकिरहेको हुँदैन। त्यस्ता रिजनहरू पनि छन्। बाहिर जानै पर्यो काम गर्नलाई होइन, त्यसमा अप्सनै छैन। जसरी हामीले अहिले चाहिँ फिमेल्सहरूलाई एग फ्रिजिङको लागि एन्करेज गर्दैछौँ, त्यसरी नै बाहिर वैदेशिक रोजगारको लागि जाने पुरुषहरूले हाम्रो स्पर्म ब्याङ्कमा वीर्य सङ्कलन गरेर त्यसलाई फ्रिज गरेर राख्न सकिन्छ र त्यो फ्रिज गरेको शुक्रकीटहरूलाई चाहिँ पछि उहाँको वाइफको हुन्छ नि ट्रिटमेन्ट गर्नलाई दुईवटा तरिका हुन्छ। एउटा इन्ट्रायुटेराइन इन्सेमिनेसन भन्छ, त्यसमा चाहिँ हामीले शुक्रकीट डाइरेक्ट पाठेघरमा लगेर छोडिदिने, र अर्को चाहिँ आइभिएफ भयो, टेस्ट ट्युब बेबी होइन, जसमा चाहिँ एग्समा चाहिँ स्पर्म्सलाई इन्जेक्ट गरेर भ्रूण तयार गरेर अनि श्रीमतीको पाठेघरमा लगेर बच्चा बनाइन्छ होइन। यो दुईवटा कुनै पनि एउटा मेथड युज गरेर सन्तान प्राप्ति गर्न सकिन्छ। अब अरू त जेनरल हेल्थ आफ्नो हुन्छ नि मेन्टेन गर्ने हो, र अहिलेको लागि सबैभन्दा इजी अनि युजफुल अप्सन भनेको चाहिँ स्पर्म फ्रिजिङ चाहिँ हुन्छ नि एकदमै मलाई के अरे फाइदादायक हुन्छ जस्तो लाग्छ। फर इक्जाम्पल अब लास्ट विक हाम्रोमा एकजना पेसेन्ट आउनुभएको थियो, उहाँको चाहिँ अब हुन्छ नि सम काइन्ड अफ क्यान्सर भनौँ न को थेरापी स्टार्ट हुन लाग्यो उहाँको होइन। अब रेडिएसन दिनुपर्छ, त्यसले गर्दाखेरि त अब तपाईँको सेल्सहरू ड्यामेज हुनसक्छ। त्यस कारण उहाँले अब हुन्छ नि अब नेक्स्ट 5 or 10 years पछि प्रब्लम उहाँले हुन्छ नि बिहा गर्नुहुन्छ होला, फ्यामिली प्लान गर्नुहुन्छ होला। सो आफ्नो यो केमोथेरापी रेडिएसन स्टार्ट गर्नुभन्दा अगाडि नै उहाँले आएर हाम्रोमा स्पर्म फ्रिजिङ गरेर जानुभएको छ।
होइन। सो अब कोही कोही बाहिर जानुहुन्छ पढ्नलाई 5 वर्ष 10 वर्षको लागि, उहाँहरूले पनि फ्रिजिङ गरेर जानुभएको छ। वीर्य भण्डारणको प्रोसेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला सुरुमा त हामी उहाँहरूको एउटा सिम्पल ब्लड टेस्ट गर्छौँ, कुनै किसिमको कम्युनिकेबल डिजिजहरू छ कि छैन भनेर होइन। त्यो स्क्रिनिङ क्लियर भइसकेपछि हाम्रो क्लिनिकमा आएर उहाँहरूले वीर्य सङ्कलन गर्न सक्नुहुन्छ। त्यसपछि त्यो सङ्कलन गरेको वीर्यलाई चाहिँ हामीले प्रपर लेबलिङ गरेर होइन, कोड्सहरू नेम्सहरू सबै राखेर हामीले नाइट्रस अक्साइडको एउटा ट्याङ्क हुन्छ, त्यसमा चाहिँ हामीले स्लोली फ्रिजिङ गर्छौँ, स्टेप वाइज फ्रिजिङ गरेर त्यसलाई त्यहाँ राख्न सकिन्छ होइन। सो त्यो फ्रिजिङ गरेर राखेको स्पर्म चाहिँ तपाईँले 5 इयर्स, 10 इयर्स, 15 इयर्स जहिले तपाईँ रेडी हुनुहुन्छ बेबी प्लान गर्नलाई त्यति बेला युज गर्दा हुन्छ। स्पर्मको क्वालिटी बढाउनलाई अब नम्बर 1 त जेनेटिक्सको पनि कुरा आउँछ होइन। तपाईँको अब विभिन्न किसिमको जेनेटिक डिसअर्डरहरू छ, वंशानुगत रोग छ भने त्यसलाई त हामी रिभर्ट त गर्न सक्दैनौँ। तर अब स्पर्मको क्वालिटी बढाउनलाई नम्बर 1 डाइट नै भयो, लाइफस्टाइल भयो होइन, स्ट्रेस फ्री लाइफ बिताउने, आफ्नो एल्कोहल कन्जम्सन नगर्ने, स्मोकिङ गर्नुहुन्छ भने त तुरुन्तै छोडिहाल्ने होइन, अनि फिजिकली एक्टिभ हुने। त्यस पछाडि चाहिँ तपाईँको अब टेस्ट गर्दाखेरि इनकेस सानो सानो माइनर प्रब्लम्सहरू छ, जस्तै कि अलिकति शुक्रकीटको सङ्ख्या कम्ती छ अथवा मोटिलिटी पनि हुन्छ नि, जुन स्पिडमा ऊ दौडिनु पर्ने हुन्छ अन्डालाई भेट्नको लागि, त्यो कमी छ त बनाउटा पनि केही कमी कमजोरी छ भने विभिन्न किसिमका एन्टिअक्सिडेन्टहरू पाइन्छन् होइन। एन्टिअक्सिडेन्टहरू सेवन गरेर पनि यो सानोतिनो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ। वैदेशिक रोजगारबाट फिर्ता आउनुभएको कपल्सहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो फ्यामिली प्लान गर्न चाहँदै हुनुहुन्छ भने एकपटक नजिकैको प्रजनन स्वास्थ्य सम्बन्धी क्लिनिकमा गएर विशेषज्ञ डाक्टरसँग एकपल्ट रेगुलर हुन्छ नि तपाईँको बेसिक चेकअप चाहिँ गर्न सकिन्छ है। तपाईँको श्रीमतीको कुरा गर्दाखेरि चाहिँ हामीले ब्लड टेस्टहरू, अल्ट्रासाउन्ड अनि अरू हर्मोनल टेस्टहरू गर्छौँ। पुरुषको हकमा चाहिँ हामीले सिम्पल वीर्यको जाँच गरेर तपाईँको अहिलेको प्रजनन क्षमता कस्तो छ त भनेर हामीले अड्कल लाउन सक्छौँ। त्यही अनुसार तपाईँको अब सिम्पल ट्रिटमेन्टदेखि लिएर मिडियम स्केलको ट्रिटमेन्टदेखि लिएर अब हाई लेभलको ट्रिटमेन्ट जस्तै कि टेस्ट ट्युब बेबी होइन, त्यो सबै प्लान गर्न सकिन्छ। तर एकपटक चाहिँ विशेषज्ञसँग गएर सल्लाह लिनुभएको चाहिँ एकदमै उचित हुन्छ।